नमस्कार साथीहरू, आज असार 25 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा फरवर्ड माइक्रो फाइनेन्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 28 अङ्कले बढेर बन्द भएको शेयर बजार आज झिनो अङ्क 0.80 अङ्कले घटेर बन्द दिएको छ। तर कारोबारले आज पूर्ण रूपमा बजारलाई समर्थन गरेको छ। 380 जतिको कारोबार परेर आज बन्द भएको छ। जुन एउटा असारे प्रेसर थियो लगानीकर्ताहरूमाथि, सामा तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने, विभिन्न ट्याक्सहरू तिर्नुपर्ने, त्यो प्रेसरको जुन बजारमा तनाव थियो त्यो तनाव लगभग समाप्त हुन खोजेको कि भन्ने सङ्केत आजको कारोबार रकमले देखिराखेको छ भने भोलिसम्म सेयर बिक्री गर्ने लगानीकर्ताले यो महिनामा पैसा प्राप्त गर्ने र आफ्नो तिर्नुपर्ने रकम तिर्न सक्ने अवस्था रहेको हुनाले भोलि पनि बजारमा हल्का सेलिङ आउन सक्ने सम्भावना छ भन्ने कुरा ब्रोकरबाट बुझ्दाखेरि देखिन्छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु भने त्यस पछाडि बजारको यात्रा एकदमै सुखद हुने कुरा हामीले विभिन्न फन्डामेन्टल कुराहरू सुन्दै हेर्दै अध्ययन गर्दै आइराखेका छौँ। त्यसबाट देखिन्छ आज मात्र केन्द्रीय बैंकले जुन अर्थतन्त्रका सूचाङ्कहरूको जुन पोजिटिभ रिपोर्ट प्रकाशन गरेको छ त्यो रिपोर्ट पनि शेयर बजारको लागि एकदमै अनुकूल हुनेछ भने हिजो मात्र राष्ट्र बैंकका व्यवस्थापक चिन्तामणि शिवाकोटीले आउने मौद्रिक नीतिमा शेयर बजारलाई खुकुलो बनाउने भनेर जुन बोलेका छन् त्यो बोलाइ अनुसार भोलिको मौद्रिक नीति आयो, श्रावण पहिलो हप्ता जुन मौद्रिक नीति आउँदैछ त्यो मौद्रिक नीतिमा शेयर बजारमा अलिकति खुकुलो नीति राष्ट्र बैंकले अपनायो भने त्यस पछाडि बजार उफ्रने नै छ। र अर्कोतिर जुन बैंकको ब्याजदर हो त्यो ब्याजदर अब क्रमशः घट्दै जाने अवस्था देखिराखेको छ। किन भन्दा बैंकमा सिडी रेसियो निरन्तर रूपमा घटेर 82 नै आइपुगेको छ भने अन्तर्ब्याङ्क ब्याजदर पनि 2तिर आइसकेको छ। यी विविध पक्षले गर्दाखेरि आउने दिनमा शेयर बजारको यात्रा माथि नै जाने प्रबल सम्भावना छ र असारे जुन प्रेसर थियो त्यो प्रेसर पनि अब लगभग समाप्त भएको अवस्था देखिन्छ भन्ने कुराको जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, अबको बजारको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। र माइक्रो फाइनेन्सको एउटा ब्लू चिप्स कम्पनी जो अलिक कमजोर अवस्थामा अहिले गुज्रिराखेको छ, यो फरवर्ड माइक्रो फाइनेन्सलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आज मात्र केन्द्रीय बैंकले निकालेका आर्थिक सूचाङ्कहरूको अवस्था के छ भन्ने सन्दर्भमा सर्वप्रथम म तपाईलाई जानकारी गराउन चाहन्छु। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको 11 महिना जेठ मसान्तसम्मको मुलुकको अर्थतन्त्रको अवस्था सार्वजनिक गरेको छ। यस अवधिसम्म मुलुकको शोधनान्तर अवस्था 2 खरब 28 अरब 98 करोड रुपियाँले बचतमा गएको छ, जबकि केही समय अगाडि यो माइनसमा थियो। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति 2 खरब 59 अरब 81 करोड रुपियाँ घाटामा रहेको थियो। यो कुरा तपाईँले देखिहाल्नुभयो। शोधान्तर अवस्थामा गत असोज महिना त निरन्तर सुधार भएको, मुलुक बाहिरिने भन्दा भित्रिने रकम बढी हुनु नै शोधनान्तर बचत हो। यता गत वर्षको यसै अवधिको तुलनामा चालु खाताको घाटामा कमी आए पनि अघिल्लो महिना अर्थात् वैशाखको तुलनामा भने बढेको छ भन्ने कुरा यो यसले यहाँ उल्लेख गर्यो भने समीक्षा अवधिमा चालु खातामा 69 अरब 40 करोड रुपियाँले घाटामा रहेको छ। वैशाख महिनामा भने चालु खाता घाटा 54 अरब 67 करोड रुपियाँको थियो। यता अघिल्लो वर्षको जेठसम्म चालु खाता 5 खरब 92 अरब 14 करोड रुपियाँले घाटामा रहेको थियो भनेर बाह्य अर्थतन्त्रका सूचाङ्कमा पुरा सुधार भएको तर आन्तरिक अर्थतन्त्रका सूचाङ्कहरू अझै पनि कमजोर भएको कुरा राष्ट्र बैंकले निकालेको यो आर्थिक सूचाङ्कहरूमा उल्लेख गरिएको छ भन्ने कुराको जानकारी गराइसकेपछि यहाँ अर्को एउटा तपाईँले न्युज हेर्न सक्नुहुन्छ। रेमिटेन्स 22.7% बढेर 11 महिनामा भित्रियो 11 खरब 12 अरब 52 करोड रुपियाँ। रेमिटेन्स पनि निरन्तर रूपमा बढ्दो क्रममा छ। रेमिटेन्स बढ्नु भनेको नेपालको अर्थतन्त्र एकदमै सबल हुनु भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यता आयात निर्यात दुवै घट्यो भन्दैछ, 15.2% कमी, आयात पनि घट्यो निर्यात पनि घट्यो भन्ने कुरा पनि यसले उल्लेख गरेको छ। यी विभिन्न सूचाङ्कहरू पोजिटिभ हुँदै गइराखेको अवस्था राष्ट्र बैंकको आज प्रकाशित यो आर्थिक प्रतिवेदनबाट तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि।
आजको ब्रोकर फर्सिटबाट आजको बजारलाई विश्लेषण गर्दा 49 नम्बर ब्रोकरले आज राम्रो बाइङ गरेको छ। यसले 54 करोडको किन्दा जम्मा 26 करोडको मात्रै बेचेको छ। यसको आक्रामक बाइङ देखिएको छ। टर्नओभर भर्सेस मार्केटमा यसको 21.30% छ भने बाई सेल रेसियोमा 2.02 छ। 49 नम्बर ब्रोकर भनेको एकदमै लिडिङ ब्रोकर हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र यो रकममा यसको चाहिँ म्याचिङ 29 करोड भन्दा बढी रहेछ। 58को चाहिँ आज 15 करोडको किन्दाखेरि 46 करोडको बेचेको छ। यसको फेरि आक्रामक सेलिङ देखियो आजको यो 58 नम्बर ब्रोकरको अवस्थालाई हेर्दाखेरि। 34को बाइङ छ, 17 किन्दा 14 बेचेको छ, 28ले 9 किन्दाखेरि 21 बेचेको रहेछ, यसको पनि सेलिङ रहेछ। 33को 17 किन्दाखेरि 13 बेचेको छ, 44 नम्बरले सेलिङ गरेको रहेछ, 45को सेलिङ रहेछ, 42को फेरि बाइङ छ, 12 किन्दा 11 बेचेको छ, 38को सेलिङ छ र 6को 10 किन्दाखेरि 9को बेचेको छ। यसरी आज 58 र 28को चाहिँ व्यापक सेलिङ रहेछ। बाँकी लिडिङ ब्रोकरहरू 49, 42 लगायतका ब्रोकरहरूको फेरि सेलिङभन्दा बाइङ रहेछ भन्ने कुरा म यो ब्रोकर फोरसिट एनालाइसिसबाट जानकारी गराउन चाहन्छु भने आजको टप ब्रोकरहरूमध्ये 1, 2, 3, 4, 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरहरूको मात्र सेलिङ प्रेसर छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न इन्डेक्स, सब इन्डेक्स र सेक्टर वाइज हेर्दाखेरि नेप्से 0.04 अङ्कले घटेर 2076.96 मा बन्द दिएको छ। सेन्सिटिभ इन्डेक्स फेरि बढेको छ, फ्लोट इन्डेक्स घटेको छ, सेन्ट फ्लोट बढेको छ, ब्याङ्किङ सेक्टर घटेको रहेछ, ट्रेडिङ बढेको रहेछ, होटेल एन्ड टुरिज्म हिजो आक्रामक तरिकाले बढेको थियो, आज यसमा प्रफिट बुक भए जस्तो देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि प्रफिट बुक भएको छ, हिजो बढेको थियो। हाइड्रो पावर निरन्तर रूपमा घटिराखेको छ अहिलेको अवस्थामा। फाइनान्स आज सबभन्दा बढी बढ्ने सेक्टर रहेछ, माइक्रो फाइनान्स पनि आज बढेको रहेछ, नन लाइफ र लाइफ घटेका रहेछन्, म्यानुफ्याक्चरिङ अदर लगायतका सेक्टरहरू आज बढ्ने सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराउन चाह्यो भने आज सबभन्दा बढी टर्नओभर गर्नेमा Soaltee, Himalayan life, PCBL promoter, Shivam city लगायतका कम्पनीहरूको टर्नओभर बढी छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको बजारलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दा आज माथि अप्पर स्याडो, लोवर स्याडो र बिचमा रियल बढी भएको एउटा spinning top red candle formation भएर बजार बन्द भएको छ। आज दिनभरि बायरले नै जितिराखेका थिए, तर अन्तिममा चाहिँ सेलरले हाबी भएर सेलिङ प्रेसर आयो र तर सेलिङ पनि त्यति आक्रामक रूपमा आएन, जम्मा 0.80 अङ्कले मात्र घटेर बजार बन्द भएको छ। बायर र सेलरको घम्सा घम्सीमा थोरै अङ्कले चाहिँ सेलरले जितेको अवस्था देखिन्छ र spinning top red candle formation भएर आजको बजार बन्द भएको छ। अब भोलिको क्यान्डल योभन्दा माथि र यो ट्रेन लाइन जुन थियो अप ट्रेन लाइन, यो ट्रेन लाइन भित्र क्यान्डल छिर्यो भने त्यस पछाडि बजार माथि जान्छ। अब 2100 को लाइन जुन छ त्यो 2100 को लाइन रेसिस्टेन्टको रूपमा देखियो भन्ने कुरा तपाईहरुले आजको त्यहीँ गएर ठोकिएर झरेको हुनाले आज 2100 कतिसम्म 1.37 सम्म पुगेको रहेछ। त्यही भएर 2100तिर यतातिर पनि क्यान्डलको रेसिस्टेन्ट रहेछ, यतातिर पनि रेसिस्टेन्ट रहेछ। एउटा फर्स्ट रेसिस्टेन्ट कहाँ देखियो त भन्दा 2100तिर देखिएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यस पछाडि भोलिको दिनबाट बजार र अथवा पर्सिबाट बजार बढ्न सुरु गर्यो भने त्यस पछाडि 2150मा यो अप्पर ट्रेन्डको मिडिल बेन्ड र यता क्यान्डलहरूको एउटा रेसिस्टेन्ट हुनेछ। त्यस पछाडि त 2200को यात्रामा बजार लम्कने हो र तल झर्यो भने 2040 नै सबैभन्दा ठुलो स्ट्रङ सपोर्टको पोइन्ट हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यो क्यान्डल जुन हिजोको बुलिस मरुबुजु क्यान्डलभन्दा तलतिर जान थाल्यो भने 2040मा गएर तपाईँले स्टप लस गरेर निक्लनु पर्ने हुन्छ, 2040 भन्दा तलतिर जान थाल्यो भन्ने कुरा। र अब तपाईँले बाई गर्नुको लागि 2100 भन्दा माथि क्लोजिङ दिने अवस्था भोलिको बजारमा देखियो भने तपाईँहरू बाई गरेर फेरि इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा यो प्राइस एक्सनबाट आजको यो नेप्सेलाई विश्लेषण गरिसकेपछि अब म तपाईहरुलाई यो फिबोनाचीको रेसिस्टेन्टबाट हामीले हिजो पनि भनेका थियौँ, यो 0.618 भनेको अलि स्ट्रङ रेसिस्टेन्ट पोइन्ट हुन्छ, त्यहीँ गएर आज बजार ठोकिएको छ। इन्ट्राडेमा क्रस गरे पनि तर क्लोजिङ दिने बेलामा योभन्दा माथि क्लोजिङ दिन सकेन, स्पिनिङ टप फर्मेसन गरेर बन्द दिएको छ। अब स्पिनिङ टप भन्दा पनि अझ इन्भर्टेड ह्यामर जस्तो छ, किनभने आज माथि अप्पर स्याडो लङ छ, लोवर स्याडो थोरै छोटो छ, त्यही भएर यसलाई स्पिनिङ टप भन्दा पनि इन्भर्टेड ह्यामर क्यान्डल भन्न सकिन्छ, जुन क्यान्डल रिभर्सल क्यान्डल हो, यसले बजार माथि लाने सङ्केत गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र भोलि 0.618 जुन 2098 भनेको 2100 भन्दा माथि बजारले क्लोजिङ दियो भने त्यसपछि बजारको यात्रा भनेको यो फिबोनाचीको पोइन्टबाट हेर्दाखेरि 2100 76तिर 2200सम्मको यात्रा यो बजारले तय गर्छ। र मौद्रिक नीति यदि पोजिटिभ आउने गाईगुई जुन बजारमा अहिले चलिराखेको छ र भोलिसम्म यो असारे प्रेसर पनि समाप्त हुने, त्यस पछाडि बजारले पहिलाको जुन रेसिस्टेन्ट पोइन्ट छ 2200को त्यसलाई तोडेर 2300तर्फ बजार लम्किन सक्ने अवस्था पनि हुन सक्छ भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ भन्ने यहाँबाट जानकारी गराउन चाहे भने यता इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउडको जुन बेस लाइन छ त्यो बेस लाइनभन्दा माथिबाटै क्यान्डल फर्मेसन भएर क्लोजिङ दिएको छ। अब कन्भर्जन लाइनभन्दा माथि क्यान्डलहरू जान थाल्यो भने एकदमै राम्रो हुन्छ र क्लाउड फेरि फुक्न सुरु गरेको छ। क्लाउडको फुकाइ फेरि वृद्धि हुन थाल्यो किन भन्दा क्लाउड माथितिर बढेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने पिभोट लाइनभन्दा माथि क्यान्डलले आज क्लोजिङ दिएको छ। अब बजारको डाउन ट्रेन्ड समाप्त भएर अप ट्रेन्ड सुरु हुन लाग्यो भन्ने कुरा यो पिभोटले देखाइराखेको छ र पिभोटको R1 भनेको चाहिँ 2291 तिर छ। त्यसकारण यो यसलाई तोडेर पहिलाको हाईलाई तोड्न सफल भयो बजार भने 2291 भनेको लगभग 2300को यात्रामा बजार अगाडि बढ्नेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन या सेल सिग्नल दिएको छ। अब यो लाइन तल क्यान्डल माथि बन्यो भने मात्र बाई सिग्नल दिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने यता बोलिन्जर बेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा बोलिन्जर बेन्डको मिडिल बेन्डमै क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। मिडिल बेन्ड 2077.22मा छ भने आज क्लोजिङ चाहिँ 2076.96मा गएर क्लोजिङ दियो। त्यही मिडिल बेन्डलाई नै आजको क्यान्डलले के बनायो त भन्दाखेरि सपोर्ट बनाएर बन्द दिएको छ भन्ने कुरा यो बोलिन्जर बेन्डबाट म तपाईँलाई जानकारी गराउन चाहन्छु। अप्पर बेन्ड चाहिँ हल्का तलतिर आइराखेको छ भने लोवर बेन्ड माथि नै गइराखेको छ। बोलिन्जर बेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भने अर्को चाहिँ हामीले भोल्युम बेसबाट हेर्दाखेरि आज मजाको भोल्युम परेको छ। कति दिनपछि भोल्युम राम्रो पऱ्यो त भन्दाखेरि एक दुई दिन, यो 4 दिनपछि भोल्युम राम्रो पर्यो, तर झिनो अङ्क 0.80 अङ्कले घटेको हुनाले बार चाहिँ भोल्युमको बार चाहिँ रेट परेको छ, तर बाइङको भोल्युम हो आज भन्ने कुरा अहिले हिस्टोग्रामबाट तपाईँलाई म देखाउन चाहन्छु। र जब भोल्युम एभरेज लाइनभन्दा माथितिर पर्न थाल्छ त्यसपछि बजारले फेरि एउटा लय समात्छ भन्ने कुरा हामीले बुझेकै छौँ। यस्तो अवस्था भोल्युमबाट देखिन्छ भने आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआईको अवस्था के छ भन्ने सन्दर्भमा आरएसआईले हिजो यो बनाएर माथि फर्केको थियो। अब डब्लु जस्तो बनाएर आरएसआई माथि जाने तर्खर गरेको हो कि भन्ने सङ्केत आजको हल्का घुमाइबाट देखिराखेको छ। 55.91मा आरएसआई पुगेको छ, आज 56.05सम्म पुगेर हल्का तल आएर बन्द दिएको छ। तल थोरै तल आएर माथि गयो भने एकदमै डब्लु प्याटर्न बन्छ आरएसआईमा। त्यस्तो डब्लु प्याटर्न बन्यो भने एकदमै माथि जाने सम्भावना हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने अर्को पोजिटिभ कुरा आज के देखिएको छ भने एमएसिडीले बाई सिग्नल त दिएको छैन, तर यो एमएसिडीको जुन बार छ त्यो बार के बन्यो त भन्दाखेरि मधुरो बन्यो। हिजो 4 दिनसम्म लगातार रेड बार बनेको थियो, आज मधुरो र हल्का हिजोको भन्दा छोटो पनि बनेको अवस्थाले आज सेलिङ प्रेसर भन्दा पनि बाइङ प्रेसर थियो बजारमा भन्ने कुरा यो बारले पनि देखाइराखेको छ। र भोलिसम्म सेयर बेच्नेले पैसा पाउने र यो असारे मसान्तको हिसाब मिलाउन सक्ने अवस्था रहेको हुनाले भोलिसम्म पनि हल्का प्रेसर आउला सेलिङ, त्यस पछाडि पर्सिबाट त बजार फेरि माथि नै जाने हो। त्यस पछाडि बायरहरू एकदमै एक्टिभ तरिकाले बजारमा प्रवेश गर्न सक्ने सम्भावना छ भन्ने कुरा मैले अगाडि नै बताइसकेँ। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ र बजारलाई फन्डामेन्टल विविध पक्षहरूले पुरै सपोर्ट गरेको छ। त्यसकारण यो असारे मसान्त समाप्त हुँदा बित्तिकै बजार उफ्रने अवस्था हामीले देखिराखेका छौँ। तपाईँहरू पनि सचेत भएर लगानी गर्ने अवस्था हो कि अहिले भन्ने सन्दर्भमा जानकारी गराइसकेपछि तपाईँहरूकै अनुरोधमा यो फरवर्ड माइक्रो फाइनेन्स कम्पनीलाई यो फिबोनेसीको सपोर्टबाट यहाँबाट यो लोबाट यो हाईसम्म तानेर हेर्दाखेरि यसले चाहिँ 0.618सम्म आउन खोजिराखेको छैन, 0.5बाटै फर्केर आज 0.5सम्म आएर यसको आजको लो कति थियो भन्दाखेरि आजको लो थियो 1281सम्म आएर फर्केर spinning top green candle formation गरेर यसले बन्द दिएको छ र यहाँबाट फर्किएको हुनाले अब यसको यात्रा माथि नै हुनसक्छ भन्ने फिबोनेसीले देखाइराखेको छ भने यता विभिन्न सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि यसको सपोर्ट चाहिँ 1265मा एउटा स्ट्रङ सपोर्ट रहेछ र त्योभन्दा अगाडि यो जुन अप ट्रेन्डको ट्रेन लाइन हो त्यही ट्रेन लाइनलाई आज सपोर्ट लिएर फर्किएको छ र 1315 भन्दा माथि यसले क्लोजिङ दिन सफल भयो भने फेरि यसको यात्रा चाहिँ पहिलाको हाईसम्म जान सक्ने सम्भावना हुन्छ। एउटा मिडिल बेन्डमा एकचोटि हल्का रेसिस्टेन्ट लिएर यो ट्रेन लाइनको मिडिल बेन्डमा यस्तो अवस्था यो फिबोनेसीको सपोर्ट र ट्रेन लाइनबाट क्यान्डल स्टिकबाट हेर्दाखेरि आज स्पिनिङ टप हिजो चाहिँ यस्तो चाहिँ ह्यामर क्यान्डल आज spinning top green candle formation भएर बन्द दिएको छ। आज 6.90 अङ्कले बढेर 1279मा क्लोजिङ दिएको छ भने यता पिभोटबाट हेर्दाखेरि अझै पनि पिभोटको बेसलाइनभन्दा तलै रहेछ यसको यो बेसलाइन क्रस गरेर माथि जान सफल भयो भने त्यसपछि यसको R1 भनेको 1558तिर देखिराखेको छ र यो पिभोट पोइन्टले पनि एकदमै एकुरेसी रिजल्ट दिएको हामीले पाइराखेका छौँ। विगतलाई हेर्दाखेरि सुपर ट्रेन्डबाट अहिलेसम्म बाई छैन। यता इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउडको यो जुन बेसलाइन छ, यो बेसलाइनभन्दा तल आएका रहेछन् क्यान्डलहरू। आज बेसलाइनमा ठोकियो, यो बेसलाइनलाई क्रस गर्न सफल भयो भने यसको यात्रा फेरि माथि नै हुन्छ र बेसलाइन भनेको त्यो 1300 कतिमा रहेछ त भन्दाखेरि 11तिर रहेछ। 1315 भन्दा माथि क्लोजिङ दियो भने ज्यादै राम्रो हुन्छ भन्ने कुरा अगाडि नै मैले बताइसकेको छु भने यता मेरो लगानीको एडभान्स एआई चार्टबाट पहिला हामीले माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छौँ। माइक्रो फाइनान्स सेक्टरले अहिले R1मा सपोर्ट लिएर 3900बाट 4040सम्म यसको R1 रहेछ। यसलाई तोडेर माथि गएर अहिले त्यहीँ आएर सपोर्ट लिइराखेको छ र आज 3944मा बन्द दिएको हुनाले अब यो 3900को जुन एउटा सपोर्ट थियो त्यो सपोर्टभन्दा माथि इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेर माथि पुच्छर तल टाउको भएको क्यान्डल फर्मेसन गरेर हिजो पनि त्यस्तै प्रकृतिको क्यान्डल फर्मेसन गरेर बन्द दिएको हुनाले अब माइक्रो फाइनान्स सेक्टर फेरि माथि जाने तर्खर गर्दैछ र यसको यात्रा योलाई तोडिसकेपछि 4350देखि 4500सम्मको हुन सक्ने भनेर यो माइक्रो फाइनान्स सेक्टरलाई यो एआई चार्टले देखाइराखेको छ भने हामीले यसको फरवार्डको के छ अवस्था भनेर पनि यहाँबाट विश्लेषण गर्न चाहन्छौँ। फरवर्ड एकदमै बाई जोनमा आएर फर्केर माथि जाने गरेको रहेछ। 1215देखि 1265मा बाई जोन रहेछ। हिजो चाहिँ यसको अन्तिम लो भनेको 1250सम्म आएको रहेछ। त्यही सपोर्टबाट यसले चाहिँ सपोर्ट लिएर यो जुन एसएमएमए 25 दिनको लाइनलाई सपोर्ट लिएर माथितिर फर्केर आज spinning top green candle formation गरेर बन्द दिएको छ। र अब यसको यात्रा कहाँसम्म छ भनेर तपाईँले हेर्न चाहनुहुन्छ, यतातिर आज अथवा हिजो बाई गर्दै हुनुहुन्छ भने अब तपाईँले यो टार्गेट 1400देखि 1455सम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ, त्यो टार्गेटसम्म होल्ड गर्न सक्नुहुन्छ। पहिला पनि तपाईँको कतिसम्म पुगेको रहेछ भन्दा 1493सम्म पुगिसकेपछि सेलिङ आएको रहेछ। 1400देखि 1455को टार्गेट राखेर तपाईँले फरवर्ड माइक्रो फाइनान्स सेक्टरमा अथवा यो कम्पनीमा प्रवेश गर्न सक्नुहुन्छ। र माइक्रो फाइनान्स कम्पनी अहिले एकदमै तल झरेका हुन्। यो कम्पनी एकदमै ब्लु चिप्स कम्पनीको रूपमा हामीले विगतमा पाउँदै आइराखेका थियौँ, तर यो एकदमै सस्तो मूल्यमा छ अहिले यसको कम्पनी। 1071सम्म लोसम्म आएर अहिले चाहिँ 1299मा पुगेर आजको दिनमा बन्द दिएको छ। र यस्ता माइक्रो फाइनान्सका जुन क्यापहरू आउने मौद्रिक नीतिबाट खुकुला भयो भने फेरि माइक्रो फाइनान्स उफ्रनेछन् भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु भने आजको दिनमा यो एडभान्स एआई चार्टमा इबिएल, केबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा छन्। आज कतिवटा कम्पनी बाई लिस्टमा रहेछन् भन्दा 38वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा कतिवटा कम्पनी छन्? सेल लिस्टमा जम्मा 11वटा कम्पनी छन्। बाई लिस्टमा बढी सेल लिस्टमा कम हुनु भनेको अब बजार अप ट्रेन्डमा जाने तर्खर गर्दैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र होल्ड लिस्टमा 206वटा कम्पनी छन् भन्ने बारेमा जानकारी गराइसकेपछि यदि तपाईँहरूले टेक्निकल एनालाइसिसलाई अलिक सहज बनाउने र यो सहयोग लिएर तपाईँले टेक्निकल एनालाइसिस गर्ने जमर्को गर्ने विचार गर्दै हुनुहुन्छ, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल लेखेको कुपन कोड प्रयोग गरेर तपाईँहरू अगाडि बढ्नुभयो, एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि यो फरवर्ड माइक्रो फाइनान्सको विगत एक महिनाको ब्रोकर होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी 58 नम्बर ब्रोकरले यो फरवर्ड माइक्रो फाइनान्स 5401 कित्ता बाई गरेर बसेको रहेछ। 35, 49, 57, 51, 55 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने सेल गर्ने ब्रोकरमा चाहिँ 4177 चाहिँ 47ले, 42ले, 56 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो हाम्रो च्यानललाई भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।